दर्शकवृन्द, हामीले देखिरहेका छौँ आज गाईजात्रा देशैभर मनाइएको छ विभिन्न कार्यक्रम आयोजना गरी। तथापि काठमाडौँमा भने गाईजात्राको छुट्टै रौनक छ। भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म मनाइने गाईजात्रा पर्व उपत्यकासहित देशैभरमा मनाइएको छ। तथापि कोरोना महामारीका कारण यस वर्षको गाईजात्रा प्रभावित बन्यो। नेपाली समाजको एक महत्त्वपूर्ण सांस्कृतिक पर्व गाईजात्रा नेवार संस्कृतिबाट सुरु भएको मानिन्छ। नेवारीमा यसलाई सापारू पनि भनिन्छ भने गाई वा गाईको रूपमा सिँगारेर मानिसलाई नगर परिक्रमा गर्दै यो पर्व मनाइने भएकोले यस पर्वलाई गाईजात्रा भनिएको हो। सापारू अर्थात् गाईजात्रा देशको उपत्यका लगायत बनेपा, धुलीखेल, त्रिशुली, दोलखा, खोटाङ, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, वीरगञ्ज, हेटौडा र पोखरामा पनि मनाइन्छ। विशेष गरी पितृको सम्झनामा आत्माको शान्तिका लागि गाईजात्रा पर्व मनाउने गरिन्छ। कोरोना भाइरसको जोखिम त छ, तर धार्मिक मान्यता अनुसार यो वर्षभित्र दिवंगत भएका पितृहरूको सम्झनामा अनिवार्य रूपमा दान दक्षिणा दिनै पर्छ र गाई निकाल्नु पर्ने परम्परा रहिआएको छ।
दान पुण्य भनौँ आमाको, अब यो दिनुपर्छ वर्ष नपुग्दैमा यो आएपछि गाई जात्राको भाग दिइरहेको छु। हामीले चाहिँ नि यो पहिलादेखि विश्वासको होइन गर्नुपर्छ भने थोरै भए नि गरौँ कि भनेर आएको, अब धेरै मान्छे हिँडिराख्नु भएको छ, पुऱ्याइदिउँ अब त्यस्तो गरिरहेको छ। यो यस्तो ड्रेस ल्याएर आउनुहुन्छ नि गाई जात्रा भनेर, उहाँहरूलाई दिनुपर्छ। उहाँहरू पनि चोखिएरै आउनुहुन्छ, उहाँहरूको यो हामीले पुण्य लाग्छ, अब आत्मालाई सन्तोष हुन्छ, त्यही हो।
त्यसो त कोरोना महामारीको जोखिम नियन्त्रणका लागि जात्रा, पर्व, सभा समारोह जस्ता भेटभाट जन्य गतिविधि नगर्न सरकारले निरन्तर आग्रह गरिरहेको छ। उपत्यकाको बसन्तपुरमा भइरहेको गाई जात्रामा पनि भिडभाड बढ्दै गएपछि र सामाजिक एवं भौतिक दूरी कायम गर्ने अवस्था नरहेपछि प्रहरी प्रशासनले भौतिक दूरी कायम गर्न सजग रहन भन्दै आग्रह गरेको थियो।
पनि उपचार हुने कम सम्भावना हुन्छ। त्यसै भएर तपाईँहरू आफै सचेत हुनुहोस्। तपाईँलाई सचेत हुनुहोस् भन्दा भन्दै जानकारी गराउँदा गराउँदै पटक पटक प्रहरीले जानकारी गराइरहेछ, तपाईँहरू तै पनि टेर्नु भएको छैन। जानकारी गराइरहेछ, गराउँदा गराउँदै मान्नु भएको छैन, तपाईँहरू अबुझ भइरहनु भएको छ। तपाईँलाई रोगले समातिसकेपछि एकदम गाह्रो हुन्छ, समस्या हुन्छ। त्यही भएर आफू सचेत हुनुहोस्। आफै आफै सचेत भयो भने, आफै राम्रो भयो भने बल्ल बचिन्छ। त्यस कारणले सचेत हुने बानी बसाल्नुहोस्।
गाईजात्रामा ससाना भाइबहिनीहरू विशेष गरी आकर्षक पोसाकमा देख्न सकिन्छ। यसरी गाईजात्रामा सहभागी हुन पाउँदा आफूहरूलाई रमाइलो लागेको उनीहरू बताउँछन्।
म बौद्धमा बस्छु। म लर्ड्स लाइट स्कुलमा पढ्छु। म 9 क्लास 9 क्लासमा। बाजे अस्ति बित्नुभयो, नराम्रो लाग्यो। अनि बाजेको लागि हामी गाई र जोगी बनेर आएको छौँ। यहाँ हामी अरूलाई बाँड्दै र आफूले लिँदै आएको छौँ।
को को हुनुहुन्छ आज?
आज हाम्रो सबै फ्यामिलीहरू हुनुहुन्छ, निनीहरू अनि के अरे निनी आमाहरू सबैजना हुनुहुन्छ। रमाइलो लागिरहेछ।
उहाँ चाहिँ मेरो बाजे हो होइन। अनि पछि बित्नु भएको थियो, अनि यस्तै भयो होला, 4-5 महिना भयो होला। अनि त्यही भएर अहिले बौद्धदेखि आएको, त्यही हो। अब यसो घुम्ने अनि घर जाने, त्यति मात्रै।
तत्कालीन राजा प्रताप मल्लले गाईजात्राको सुरु गर्नुभएको हो। पुत्र शोकले विह्वल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भनी देखाउन मध्ययुगका राजा प्रताप मल्लले जनतालाई आआफ्नो मरेका व्यक्तिका नाममा गाईजात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएको र यतिले पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम पनि गराउने आदेश दिए अनुरूप सो प्रचलन चलेको हो। यसै बेलादेखि प्रचलनमा आएको गाई जात्रा हनुमान ढोका स्थित राजप्रसाद भएर जानुपर्ने प्रथा अझै पनि जारी छ। गाईलाई विधिवत रूपमा नगर परिक्रमा गराएमा दिवंगत आत्माहरू सजिलैसित स्वर्गलोकमा पुग्छन् भन्ने धार्मिक विश्वास छ। भक्तपुरमा सापारूका दिन वर्षभरि मृत्यु भएका मध्ये उमेर नपुगेका बालबालिकाहरूको साँचा अर्थात् डोकोलाई गाईको रूपमा सिँगारेर नगर परिक्रमा गर्ने गरिन्छ भने उमेर पुगेका व्यक्तिहरूको ताहा मच्चा अर्थात् चारवटा बाँस प्रयोग गरी गाईको प्रतीक बनाई नगर परिक्रमा गर्ने प्रचलन रहेको छ। तर पछिल्लो समय मानिसहरूको व्यस्तताका कारण यो विधिलाई सरल, सहज र छोटो विधिमा रूपान्तरण भइरहेको छ। केही विकृतिहरू पनि देखा पर्दै गइरहेका छन्।
त्यो जात्रा पर्व चाहिँ केही मनाएको छैन। यो गाई बनेर आउनुपर्ने, घुमाउनु पर्ने भएको हुनाले त्यो चाहिँ अनिवार्य आउनु पर्छ। तपाईँहरू देख्नुभयो यसपालि मास कति कम छ, यो कोरोनाले गर्दा अरू जात्राबाट केही भएको छैन, आउनै पर्ने बाध्यता भएर मात्रै हामी आएको हो। आजको चाहिँ खास चाहिँ फलफुलमा तपाईँको अनार र नासपाती चाहिँ अनिवार्य, दक्षिणाहरू त्यो चाहिँ गर्नुपर्ने। यो चाहिँ कस्तो भन्दा अब पितृ तर्पणलाई यसो जुन अब बित्नु भयो नि, बित्ने त्यही साल चाहिँ गर्नुपर्छ कि त्यो अर्को साल गर्ने भनेर अब हामी त कोरोनाको अब जोखिम परेर पनि आइरहेको छौँ। कोरोना भने कोरोना अब हामी गर्नुपर्ने चिज अब गर्नै पर्ने र।
आफू एक्लै बसिराख्दाखेरि आफ्नो मात्र जस्तो आफूलाई मात्र परे जस्तो फिल हुन्छ, दुःख लाग्छ होइन। अब यहाँ आउँदा चाहिँ यस्तै रहेछ भन्ने अलिक चित्त बुझ्छ। यसो अरूको नि सबै संसार यस्तै रहेछ भन्ने अलिकति मन बुझाउने ठाउँ जस्तो हुन्छ। अब यसो हेरेँ सबै यस्तै त रहेछ भन्ने जस्तो लाग्छ आफूलाई चाहिँ। तयारीमा लागिन्छ। हिजो अस्ति चाहिँ भयो। अब आज चाहिँ यो दान सान दिएपछि अब घरमा ल्याएर त्यही आएको हामीले पठाएको मान्छेलाई पूजापाठ गरेर भित्राइन्छ अनि सकिन्छ आज चाहिँ गाई जात्राको चाहिँ।
यो पहिला चाहिँ सुरु भनेको हाम्रो यो चाङ्गो नारायण ल्याउँछ, त्यहाँदेखि सुरु हुन्छ यो। यो इन्द्र जात्रा जस्तो होइन, यो गाई जात्रा हो। हाम्रो चाहिँ महिनामा आउँछ यो। एउटा चाड भनेको चाहिँ आइरहन्छ नेवारहरूको। पहिला पहिला हाम्रो बच्चा बेलामा त धेरै रमाइलो नि, दसैँ पनि रमाइलो, सबै रमाइलो। अहिले चाहिँ त्यति साह्रो चाहिँ त्यति चाहिँ ऊ छैन, आफू ठुलो भएर हो कि थाहा छैन त्यो चाहिँ। ए धेरै फरक छ नि त, अन्तर त धेरै अन्तर छ। अहिले चाहिँ नि ऊ
पहिला चाहिँ नितान्त धार्मिक
धार्मिक हिसाबमा हुन्छ, अहिले चाहिँ नि त्यो धार्मिक जस्तो चाहिँ देखिँदैन। तैपनि चाहिँ निकाल्ने त निकालिरहेछ, तैपनि ऊ त्यहाँ देख्नुभएछ नि त कस्तो कस्तो आएछ। हाम्रो परम्परा अनुसार चाहिँ नि त्यो गरेको चाहिँ नि गरिरहेछ, तैपनि चाहिँ तिनीहरू आएको हुनाले अलिकति कस्तो कस्तो लाग्छ मलाई।
गाईजात्रा मनाइने तरिका ठाउँ ठाउँमा फरक छन्। पाटनमा देखाइने सत्ययुगको धान चामलको नमुना, काठमाडौँको ठमेलमा देखाइने स्वर्ण तथा रजताक्षरमा लेखिएका पुस्तकहरू विशेष दर्शनीय छन्। हिन्दू धर्म अनुसार यमलोकको मुख्य ढोका वर्षभरि बन्द रहने र पृथ्वीलोकमा गाई जात्रा निकालेपछि यमलोकको ढोका खुल्ने र मृतात्माहरूले यमलोक प्रवेश पाई मुक्ति पाउने गरुड पुराणमा उल्लेख भएको छ। गाईलाई नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। परम्परागत सांस्कृतिक उत्सव गाईजात्रा आजबाट उपत्यकासहित देशैभरमा मनाइएको छ। तथापि महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसका कारण यस वर्षको गाईजात्रा पनि प्रभावित बन्यो। गाईजात्राकै सन्दर्भमा हामीले देख्यौँ प्रहरी प्रशासनले पनि भिडभाड नगर्न र सामाजिक र भौतिक दूरी कायम गरेर मात्रै गाईजात्रामा समावेश हुन आग्रह गरिरहेको छ। र अझै पनि 7 दिन जारी रहने यस गाईजात्रामा कोरोना भाइरसको जोखिम कम गर्न थप सचेतता अपनाउन जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।